जीर्ण घरबाट आशाको घरतर्फ। सिङबुली फरेस्ट बस्तीका प्रसन छेत्रीलाई सहयोगको अपिल। सिङबुली फरेस्ट बस्ती निवासी प्रसन छेत्रीको परिवार वर्षौंदेखि जीर्ण अवस्थामा रहेको घरमा बस्न बाध्य थियो। वर्षा, हावा र असुरक्षित संरचना बीच बित्दै आएका दिनहरू आज आशाको किरणसँगै फेरिन थालेका छन्। सबैको साथ, सहयोग र मानवीय भावनाले गरिबको घर निर्माण अभियान अघि बढिरहेको छ। यसै क्रममा सिक्किम निवासी रंजित चामलिंगले उदार मनका साथ 10,000 सहयोग गर्नुभएको छ। उक्त रकमबाट घरका लागि आवश्यक झ्यालका चारवटा ग्रिल तयार गरी आज घरमै पुर्याएको छ। यो सानो देखिने सहयोगले पनि प्रसन छेत्रीको परिवारको जीवनमा ठूलो भरोसा र हौसला थपेको छ। तर निर्माण अझै अपूरो छ। घरलाई सुरक्षित र बस्न लायक बनाउन तत्काल सिमेन्ट, इँटा र बिमको गम्भीर अभाव छ। दयालु मन भएका सहयोगी हातहरूको अझै खाँचो छ। मानवीयता र सहानुभूतिले यो घर पूरा हुन सक्छ। एक सानो सहयोगले पनि ठूलो परिवर्तन सम्भव छ। इच्छुक दाताहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 7811902838 मा सम्पर्क गरी सहयोग गर्न सक्नुहुनेछ। आउनुहोस्, हामी सबै मिलेर प्रसन छेत्रीको परिवारलाई सुरक्षित छानो र सम्मानजनक जीवनतर्फ डोराउँ। तपाईँको साथ नै उनीहरूको भोलिको आशा हो।
काम अहिले के के भएको छ भाइ? तैँले त्यहाँनिर काम गरिराख्नु भएको छ, के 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 हुँदैछ?
हजुर, अहिले त अब हाम्रो यो इँटाहरू, यो मसला सिमेन्टहरू काम हुँदैछ हाम्रो अहिले। र अब अस्ति अब जति सघाइदिनु सहयोग गर्नुभएको थियो तपाईँहरूले, अब त्यति गर्नुभयो। अहिले हाम्रो यति काम चल्दैछ। र अब अहिले हामीलाई चाहिँ इँटा र सिमेन्टको अलिक खाँचो परेको छ।
अब भन्नुको मतलब इँटाको अलिक जरुरत छ अनि सिमेन्टको र
हजुर हजुर, इँटाको अलिक जरुरत छ, सिमेन्टको हजुर, र हाम्रो काठको अलिक, हजुर, काठको जरुरत छ।
काठ चाहिँ कस्तो
काठ चाहिँ हाम्रो माथि यो माथि यस्तो दुरीको लागि, हजुर, सिलिङको लागि, उयसको लागि पार्लिङ काठहरू चाहिएको छ।
बिमको लागि? अरू के भन्नु चाहनुहुन्छ यो भिडियो हेरिराख्नु भएको छ, किनकि साथ सहयोगहरू धेरै देश विदेशबाट आइरहेको छ होइन?
हजुर।
प्रसन छेत्री तपाईँ नै हुनुहुन्छ है, अब के भन्नु चाहनुहुन्छ, के के खाँचो छ है दर्शकहरूलाई के भन्नु चाहनुहुन्छ?
र अब हजुर, अब सहयोग गर्ने देश विदेशकोहरू सबैहरूलाई त अब तपाईँहरूले यस्तो गरिदिनु भयो भने तपाईँहरूलाई धन्यवाद छ है। र अब अरू सहयोग त अब यही सिमेन्ट इँटाकै खाँचो छ हामीलाई र काठको छ, त्यति नै।
नमस्कार दर्शकबिन, भर्खरै मात्र प्रसन छेत्रीले है छेत्रीसँग बात मार्यौँ र तपाईँहरूलाई थाहै नै छ उहाँहरूको घर यस्तो जीर्ण अवस्थाको है, एउटा असक्षम परिवार जो लेबर काम गर्ने भाइ हुनुहुन्छ, उसको वृद्ध अवस्थाका आमा है र उहाँको श्रीमती अनि दुईजना बच्चाहरू है पढाउनु, र उहाँ चाहिँ वर्षौँदेखि नै आफू उक्लिनु नसकेको है घरको यस्तो अवस्था, किनकि उहाँ पनि लेबर काम गर्नुहुन्थ्यो। त्यही भएर नै हामीले यहाँको नारी जागृत समाज अनि हामी भएर चाहिँ है हामीले एउटा अपिलहरू गरेको थियौँ। अपिल गरेपछि धेरैबाट साथ सहयोगहरू आयो, देश विदेशबाट पनि आयो, इजरायलबाट आयो, विदेश भन्दा पनि इजरायलबाट चाहिँ आयो है। अनि यहीँ स्थानीय मानिसहरूले पनि हामीलाई सहयोगहरू गर्नुभयो, इँटा बलुवा है, हाम्रो किस्मत प्रधानज्यूले पनि सहयोग गर्नुभयो, हामीलाई बलुवा ढुङ्गाहरू दिनुभयो। एकदमै हामी धन्यवादी छौँ तपाईँहरूप्रति है। र घर निर्माण हुन सुरु भइसकेको छ र हामीलाई 20 ब्याग सिमेन्ट हामीलाई दिएको थियो र यो उ बनाउँदाखेरि नै सोलिङहरू गर्दा नै यसको सिमेन्ट सकेछ, एक ब्याग मात्रै रिमेनिङ रहेछ। र आज चाहिँ हामीले एउटा ग्रिल लिएर आयौँ। ग्रिल चाहिँ हामीलाई सिक्किममा हुनुहुन्छ जो चाहिँ रंजित चामलिंग हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएको थियो र हामीले खिर्कीको लागि ग्रिल बनाएर हामीले अहिले भर्खरै लिएर आएको छौँ। र अब उपरान्त सिमेन्ट पनि सिद्धिएको रहेछ है, इँटाको पनि खाँचो छ अनि काठको खाँचो छ है, जो काठ भन्दा पनि बटमको चाहिँ यो बिमको लागि चाहिँ भनेर। र जति पनि दर्शक दयालु हृदय भएको हुनुहुन्छ है, तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूले कुनै पनि सामान हामीलाई दिनु सक्नुहुन्छ। यदि तपाईँहरूले सामान दिनुभएन भने अलिअलि भए पनि तपाईँले 500, 1000, 100 गरेर कन्ट्रिब्युट गरेर हामीलाई जिपे मार्फत हामीलाई सहयोग गर्न सक्नुहुनेछ। र उहाँको घर होइन चाँडै बन्नुहोस्, हाम्रो पनि यही इच्छा छ, हाम्रो पनि सपना यही छ। किनकि हामी जति जे भए पनि हामी एउटै दाजुभाइ एउटै सन्तान हो, हामी एउटा सँगै उक्लिनुपर्छ भन्ने हाम्रो पनि चाहना, हाम्रो पनि इच्छा, हाम्रो पनि दर्शन हो। र तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् भनेर हामी अनुरोध गर्दछौँ। र मेरो स्क्रिनमा नम्बर जिपेको क्युआर पनि राखिदिन्छु र त्यहाँनिर तपाईँले सहयोग गर्नु सक्नुहुनेछ। धन्यवाद।